4 टाइप्स अफ फुड हेजर्ड्स के के हुन् त्यसको बारेमा हल्का इन्फर्मेसन लिएर आएको छु है त। सुरुमा कुरा गरौँ बायोलोजिकल हेजर्ड। यदि खानेकुरामा ब्याक्टेरिया, भाइरस अथवा भनौँ कुनै पनि प्यारासाइट्सहरूको कन्टामिनेसन भएको छ भने त्यसलाई भनिन्छ बायोलोजिकल हेजर्ड। बायोलोजिकल हेजर्ड हुनुको मेन रिजन चाहिँ हामीले राम्रोसँग हात नधुने अनि फुडलाई राम्रोसँग राइट टेम्परेचरमा स्टोर नगरेर यस्तो कुराहरूले चाहिँ ब्याक्टेरियाको ग्रोथ हुन्छ, त्यसलाई भनिन्छ बायोलोजिकल हेजर्ड। अब अर्को टाइपको हेजर्ड हो केमिकल हेजर्ड। केमिकल हेजर्ड चाहिँ यदि हामीले युज गरेको केमिकल फुडमा कन्टामिनेट भयो भने त्यसलाई भनिन्छ केमिकल हेजर्ड। अब यसमा चाहिँ हामीले युज गरेको केमिकलले नै कन्टामिनेट भएको भन्ने पनि हुँदैन। कहिलेकाहीँ हाम्रो बिग इन्डस्ट्रिजहरूले उनीहरूले युज गरेको पेस्टिसाइड्सहरूबाट पनि खानेकुरामा कन्टामिनेट भएको हुन्छ। त्यसैले हामीले हाम्रो फ्रुट्स एन्ड भेजहरूलाई मजाले पखालेर मात्रै युज गर्नुपर्छ। अनि हामीले सर्फेस क्लिन गर्दाखेरि युज गर्ने केमिकलहरू एकदमै फुड सेफ ग्रेडवाला मात्रै युज गर्नुहोला। अब फिजिकल हेजर्डको बारेमा कुरा गरौँ। फिजिकल हेजर्ड भनेको चाहिँ कुनै पनि आँखाले देख्ने कुराहरू हो है त। उदाहरणको लागि अब खानेकुरामा ब्रोकन ग्लास अथवा कुनै पनि इक्विपमेन्टहरू परेको छ भने त्यसले खानेकुरालाई कन्टामिनेट गरेको हुन्छ। फिजिकल हेजर्डमा चाहिँ हजुरहरूको हाइजिन, हजुरहरूले युज गर्नुभएको इक्विपमेन्टहरू, यो सबै कुराहरू इन्भल्भ भएको हुन्छ है त। अब अर्को टाइपको हजार्ड भनेको चाहिँ एलर्जेनिक हजार्ड हो। Most common type of allergens चाहिँ सी फुड, नट्स अनि सेलफिसबाट हुन्छ। यसको लागि हजुरहरूले सेपरेट इक्विपमेन्ट अनि क्लियर लेबलहरू गर्नुभयो भने यस्तो हेजर्डलाई हजुरहरूले रिड्युस गर्न सक्नुहुन्छ। एलर्जेनिक हेजर्ड चाहिँ one of the most important hazard हो, किन भन्दा यो चाहिँ बाहिर देखिनुभन्दा पनि भित्र इम्युन सिस्टमलाई नै रियाक्ट गर्ने भएकोले यो बारेमा चाहिँ हजुरहरूले एकदमै सावधानी पुर्याउनु पर्ने हुन्छ है त। हेजर्ड्सको बारेमा कस कसलाई अलरेडी थाहा थियो कमेन्टमा भनिदिनु होला है त। भोलिको भिडियोमा म यो हेजर्ड्सहरूलाई ह्यासअप युज गरेर कसरी कन्ट्रोल गरिन्छ त्यो लिएर आउँदैछु। फलो गर्न चाहिँ नबिर्सिनु होला है त। नमस्ते।